प्लानका साथ गरेको घटना हत्या हो भन्ने लाग्छ मलाई। यो कुनै पनि हालतमा यो सवारी दुर्घटना या सडक दुर्घटना हुन सक्दैन। हामीले
दुई भाइ अनि इलाका प्रहरी कार्यालय रुद्रपुरमा हामी उसको हराएको सूचना, बालक हराएको सूचना दिनको लागि हामी चाहिँ इलाका प्रहरी कार्यालय रुद्रपुरमा गएका थियौँ। यहाँबाट छोरीको फोन गयो। फोन गइसकेपछि हामी चाहिँ त्यहाँबाट हतार हतार ईशानको जुत्ता र ईशानको चाहिँ बोडी चाहिँ नाली मुनि छ, नालीको ढक्कन मुनि छ भनेर नानीले चाहिँ छोरीले अनि हामीलाई खबर गरिन्। खबर गरिसके मृत्यु गाडी दुर्घटनामा हुन सक्दैन भन्ने कुरामा हामी घर परिवार, स्थानीय सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरू सबै चाहिँ एकमत छौँ।
लुम्बिनी प्रादेशिक अस्पताल बुटोल भएकोमा डाक्टरले चाहिँ अस्पताल पुगेपछि मृत्यु घोषणा गर्नुभएको छ। हिसाबले विश्लेषण गर्दै जाँदाखेरि अनुसन्धानका क्रममा घटनामा संलग्न 22 ख 4948 नम्बरको फोर्स कम्पनीको गाडीले ठक्कर दिई भागेको भन्नेसम्मको चाहिँ हामीले फोर्स गाडी भएका छन्। अब गाडीको स्पिडको कारणले गाडीले ठक्कर दिइसकेपछि उछिटिएर नालीसम्म पुग्न सक्ने अवस्था पनि देखिन्छ अनुसन्धान।
प्लानका साथ गरेको घटना हत्या हो भन्ने लाग्छ मलाई। नाली त्यो सडक किनारको त्यत्रो हेभी स्ल्याब भएको नालीमा 6-7 फुटभित्र घुसाएर राखिएको अवस्थामा हामीले लास भेटेको हो। त्यो पनि टाउकोमा गम्भीर चोट साथसाथै नाकमा, आँखामा केहीमा चोट नलागेर एक्कासी आँखाको नानी फुटेको अवस्थामा र कुनै बाहिर सङ्केत अब हिलो लतपत नगरिकन, धुलो नखेलाइकन र रगतको कुनै छिटा बाहिर नभइकन त्यो लासलाई त्यहाँ व्यवस्थापन गरेको हामीलाई लाग्छ। त्यो हुनाले यो कुनै पनि हालतमा यो सवारी दुर्घटना या सडक दुर्घटना हुन सक्दैन। हामीले न्यायको ढोका ढकढकाउन र न्यायको अनुभूति गर्ने नै सुरक्षाबाटै हो। त्यो हुनाले भोलिका दिनमा अब हामीलाई चित्त बुझ्दो जवाब र न्याय पाएनौँ भने हाम्रो पछाडि सबै समाज छ।
नियमित क्रियाकलाप अन्तर्गत आफ्नो पढ्ने विद्यालय बुद्धदीप इङ्ग्लिस स्कुलमा गयो। गइसकेपछि ऊ घरमा आयो। घरमा आइसकेपछि उसको नियमित कार्यक्रम अन्तर्गत उसले टेकन्टो चाहिँ सिकाउने भएको हुनाले त्यही विद्यालयमा ऊ 3:30 बजेतिर यहाँबाट विद्यालय गयो। विद्यालयमा गएर उसले चाहिँ आफ्नो प्रशिक्षण कार्यक्रम सकाएर झन्डै 5:30 बजे फेरि ऊ घरमा आएर अनि साथीसँग जिममा जानको निम्ति भनेर उसले 2 दिन अगाडिबाट 1 गतेबाट चाहिँ जिम चाहिँ मा गएको थियो र दुईजना साथीहरू यहाँबाट पैदल रनिङ गर्दै यहाँबाट चाहिँ तपाईँको थकाली चोक गए र थकाली चोक गइसकेपछि झन्डै 6:30 बजे उनीहरू दुवैजना साथी, एकजना थप अर्को एकजना साथी सँगै पढ्ने तीनजना साथीहरू
7:20मा।
झन्डै 7:20 त्यहाँबाट एक्जिट भएको चाहिँ देखिन्छ र उनीहरू सुनगाभा चोकसम्म तीनजना साथीहरूमध्ये एकजना साथी डायरी चोकबाट आफ्नो घरतिर लाग्छन्, दोस्रो साथीसँग सुनगाभा चोकबाट बिदा हुन्छ र हाम्रो बाबु हातमा साथीको ब्यागबाट एक जोड जुत्ता हातमा समातेर अनि त्यसपछि ऊ चाहिँ दौडदै सुनगाभा चोकबाट घरतर्फ लागेको कुरा सीसीटीभी फुटेजले पनि देखाएको छ। उक्त दिनमा चाहिँ हामीले बाबु घर आएन किन आएन भन्ने कुरामा अनि साथीकोमा घरमा बसेको होला भन्ने किसिमले हामीले त्यति धेरै खोजीनीति, अब हुर्के बढेको छोरा कम्तीमा पनि साथीहरू साथी सर्कल धेरै भएको कारणले साथी सर्कलकोमै बसेको होला भन्ने किसिमले हामीले चाहिँ त्यति धेरै अनि खोजबिन आदि इत्यादितिर लागेनौँ। र अर्को दिन पनि बाबु चाहिँ बिहानै स्कुल जानुपर्ने ऊ चाहिँ आएन। अर्को दिन पनि नआइसकेपछि हामीलाई चाहिँ बल्ल के हो त भन्ने चाहिँ अलिअलि चाहिँ शङ्का लाग्यो। शङ्का लागिसकेपछि बाबा मम्मीहरूले उसलाई फलोअप गर्ने अनि कहाँ गयो भन्ने आदि इत्यादि गर्दाखेरि अनि विद्यालयमा सोद्धा विद्यालयमा एब्सेन्ट भएको कुरा जानकारी भयो। एब्सेन्ट भइसकेपछि अब के भयो त, बल्ल हामीलाई चाहिँ शङ्का लाग्न थाल्यो, के भयो, कतै केही त भएन भनेर चाहिँ हामी अनि त्यसपछि खोज तलासमा लाग्यौँ। खोज तलास गर्दै जाँदाखेरि हामी साँझ पख मेरो भाइ र म, ईशानको बाबा र म, हामी दुई भाइ अनि इलाका प्रहरी कार्यालय रुद्रपुरमा हामी उसको हराएको सूचना, बालक हराएको सूचना दिनको लागि हामी चाहिँ इलाका प्रहरी कार्यालय रुद्रपुरमा गएका थियौँ। र रुद्रपुर इलाका प्रहरी कार्यालयमा गएर उसको हुलिया आदि इत्यादि बताउँदै गर्दा यहाँबाट छोरीको फोन गयो। फोन गइसकेपछि हामी चाहिँ त्यहाँबाट हतार हतार ईशानको जुत्ता र ईशानको चाहिँ बोडी चाहिँ नाली मुनि छ, नालीको ढक्कन मुनि छ भनेर नानीले चाहिँ छोरीले अनि हामीलाई खबर गरिन्। खबर गरिसकेपछि हामी हतार हतार अनि त्यहाँबाट आउँदाखेरि यहाँ थुप्रै मान्छे जुटिसक्नु भएको रहेछ। अनि त्यसपछि हामी चाहिँ एकदमै आश्चर्यचकित पऱ्यौँ। अब त्यो अकल्पनीय त्यहाँ चाहिँ घटना घटिसकेको रहेछ। घटना कतिखेर घट्यो भन्ने पनि हामीलाई चाहिँ सुइको छैन, थाहा पनि छैन। घरदेखि झन्डै 150 मिटर, यहाँदेखि झन्डै 150 मिटर नजिकैको पूर्वतर्फ यो सडकको फारलाइन लुम्बिनी सडकको पूर्वतर्फ नाली ढक्कन भएको नालीको भित्रपट्टि झन्डै 6 देखि 7 फिट भित्रपट्टि बाबुको चाहिँ मृत अवस्थाको चाहिँ बोडी हामीले चाहिँ प्राप्त गऱ्यौँ। सबै गाउँले मिलेर अनि त्यसलाई प्रहरी समेत मिलेर अनि हामीले त्यो डेथ बोडीलाई एम्बुलेन्समा हालेर अनि ढक्कन गाउँले सबै मिल्नुभयो र ढक्कन उखाल्यौँ हामीले।
ढक्कन उक्काएर।
अनि ढक्कन उखाएर अनि त्यसपछि मृत शरीरलाई हामीले एम्बुलेन्समा राखेर अनि बुटवल अञ्चल हस्पिटल चाहिँ प्रादेशिक हस्पिटल चाहिँ हामीले पुर्यायौँ। त्यसपछि चाहिँ हामी निरन्तर यसको विषयमा निरन्तर हामी पीडित पक्ष, प्रहरी प्रशासन अनि जिल्लाको प्रहरी अनि बुटवल प्रहरी, सालझन्डी प्रहरी अनि जिल्ला प्रशासन कार्यालय सिडिओ साहबसँग सहायक सिडिओ लगायत चाहिँ यहाँका स्थानीय प्रशासनदेखि लिएर सबै गाउँपालिकादेखि हरेक ठाउँमा हामी न्यायको निम्ति पटक पटक हामी गुज्रेका छौँ, गएका छौँ। र प्रारम्भिक रूपमा प्रहरीले एउटा फोर्स कम्पनीको गाडीलाई अनि उसले बरामद गरेको छ र बरामद गरेको गाडी र अनि उक्त गाडीका चालक लगायत 3 जना व्यक्ति उसले पक्राउ गरेको हामीले सूचना पाएका छौँ। र त्यो प्रारम्भिक रूपबाट चाहिँ देखाइएका चाहिँ पात्रहरू, घटनाको वस्तुगत अवस्था, घटनाको लासको प्रकृति, सबै घटना स्थलमा चाहिँ तपाईँको भएको चाहिँ तपाईँको अनि सबै वस्तुगत अवस्थाले ईशान शर्माको मृत्यु गाडी दुर्घटनामा हुन सक्दैन भन्ने कुरामा हामी घर परिवार, स्थानीय सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरू सबै चाहिँ एकमत छौँ। हामी पटक पटक यसको निम्ति यसलाई न्यायिक रूपबाट चाहिँ यसको निरूपण होस्, यसको छानबिन चुस्त तरिकाले होस् भन्नको निम्ति हामी पटक पटक लागेका छौँ। हिजो मात्रै पनि हामी लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यूसँग गएर यही विषयमा ध्यान आकर्षण गरेर आयौँ। अब बाँकी कुराहरू चाहिँ यो विषयमा मैले यहाँहरूलाई नै यही।
22 ख 4948 नम्बरको फोर्स कम्पनीको गाडीले ठक्कर दिई भागेको भन्नेसम्मको चाहिँ हामीले फोर्स गाडी पक्राउ गरे पश्चात चालक जिल्ला बागलुङ बरङ गाउँपालिका छिसा घर भई हाल जिल्ला रूपन्देही कञ्चन गाउँपालिका वार्ड नम्बर 4 थकाली चोकबाट भित्र बस्ने वर्ष 24 को सन्तोष छेत्रीलाई पक्राउ गरेपछि खुल्न आएको छ। त्यो विषयमा हामीले चाहिँ अरू थप अनुसन्धान गर्दैछौँ। हामीले चाहिँ अरू थप गाडीमा सवार ऐजन बस्ने वर्ष 22 को सन्देश छेत्री निजको भाइ र जिल्ला रूपन्देही सैना मैना नगरपालिका वार्ड नम्बर 5 बक्सर डाँडा बस्ने वर्ष 22 को दिपेन्द्र भण्डारीलाई यो सवारीलाई चाहिँ भगाउन सहयोग गरेको भनेर चाहिँ हामीले पक्राउ गरेर अनुसन्धान गरिरहेका छौँ। दुर्घटनाको क्रममा चाहिँ प्रहरीले विश्लेषण गर्दा त्यहाँ घटनास्थलमा गाडीका तत्काल हामीले घटनास्थल मुचुल्का गर्दा गाडीका पार्ट्सहरू बरामद भएका छन्। अब गाडीको स्पिडको कारणले गाडीले ठक्कर दिइसकेपछि उछिटिएर नालीसम्म पुग्न सक्ने अवस्था पनि देखिन्छ अनुसन्धान। हामीले प्राविधिक हिसाबले विश्लेषण गर्दाखेरि, म्यानुअली हिसाबले विश्लेषण गर्दा, घटनास्थल भिजिट गर्दाखेरिको अवस्थामा चाहिँ अब अहिलेको सेनारियो र गाडी त्यो अवस्थामा गाडी पास भएको र त्यो भाइ त्यही अवस्थामा चाहिँ दौडेर क्रस भएको कारणले गर्दाखेरि गाडीले पनि गाडीको ग्यारेजमा बनाउन लिएर जाँदाको सम्मको हामीले चाहिँ सबै पक्षहरूलाई चाहिँ बुझ्दाखेरि अहिलेसम्म त्यो घटना देखिन्छ। माथिल्लो तहबाट अनुसन्धान हुनको लागि त हामीले माथिल्लो तहमा चाहिँ समन्वय गरेका छौँ, अनुसन्धान माथिल्लो तहबाट पनि समन्वयकारी भूमिका भइरहेछ। अब यही विषयमा त अब केही हदसम्म खुलेको घटना, मान्छे पक्राउ परिसकेको अवस्थामा, गाडीले ठक्कर दिएर दुर्घटना भइसकेको अवस्थामा त हामीले नै यसलाई अनुसन्धान, फर्दर अनुसन्धान गर्न सकिन्छ। हस्, धन्यवाद।